नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
रूपन्देहीका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
उहाँहरूलाई बस्ने ठाउँको व्यवस्था मिलाइदिनु हुनेछ।
खाली गर्नु प्लिज, यो बोर्ड टच नगर्नु न प्लिज, बक्स प्लिज खाली गरिदिनु प्लिज। प्लिज खेलाडीहरू प्लिज माइन्ड नगर्नु ल। उता पछाडि खाली।
भयो।
त्यस्तो बल हाल्ने कोही छैन। क्रस त गर, कोही पनि छैन।
गेम बनाउन पो खेल्नुपर्छ।
ऊ यहाँ हेरेर बसेछ।
त्यत्तिकै होइन त्यो काले।
कस्तो थपे जस्तो देख्दैन फेरि मैले।
चेन्ज गर्ने भने।
पहिले हान्नु पर्ने बल।
पहिले हान्ने बल थियो। गेम त राम्रो खेलेको
अरे यार यो त होइन र 13 नम्बर
पुलिसको अनि राम्रो खेल्यो। अस्ति मात्र फेरि झुर खेलेको थियो।
दुइटै राम्रो। अस्ति नै झुरुले आज राम्रो बनाएको
होला भने
त्यो त एकदम यो त बलै आएन सब खेल्यो।
एक्लै खेल्ने भन्छ क्या
हेर्न खोसेकै छ क्या मा।
आज फेरि थ्री स्टारको यही उता यता खाली छ, एक साइड मात्रै खेलिरहेको छ।
हलै यो साइड भगाइदिन पर्ने के।
उता उनीहरूको जमघाट धेरै छ नि त, देखाउनु परेन ड्रेसमा। बल दुई साइड खेल्दै पो राम्रो।
धेरै स्टार प्लेयर भयो भने
12 12 12 एक खुल्ला खेल्यो नि त
भन्न ठाउँमै पर्यो।
के र?
त्यो किपरले हाई बल देख्दैन के के अस्ति नै यस्तो भयो।
भएबाट हानेर कहाँ गोल बुलेट हान्नु पर्छ नि त।
होइन ठिकै हो, ट्राई गरेको भन्न त सानो थियो नि त।
12 हेर्छ नि, हेर्छ 12 12 हेर्छ। फुल्ला कस्तो तगडा खेलेको यार।
बाह्र त्यही त छ।
त्यस्तो कहाँ हान्ने
चाँडै
आफै आफैमा दर्शक त भएर डराएर होला कि। अस्ति उडेको जितेको नि। सही खेल्छ।
यस्तो ट्राई गर्नुपर्छ क्या लाजा चाहिँ।
आज हरेक बहकै गेम गुइया गुइया कहाँबाट आएर पस्यो कसैलाई थाहा छैन।
हाल भित्र हाल भित्र।
नउठेकन बस्छ होइन, त्यस्तै गर्ला जस्तो लाग्यो कि। खस्यो खस्यो।
बल
एउटा देख्दैन क्या सानोतिनो हेर्नु त।
जा जा जा
के अरे न आप्पा गोरु गोरु जिते ल ल सही।
बल
त्यसैले हो काट।
कि चार बेपत्तै हुन्थ्यो।
उठ्यो।
बाह्र बाह्र बाह्र। ए भाइ बाह्र बिट गरेर खेल्न मिल्नु है।
अफसाइड छैन। त्यहाँ त कोही छैन।
एक्लै खेल्ने भन्छ त।
सके त एक्लै खेलेर राम्रो हो नि त, सके त एक्लै खेलेर राम्रो हो नि।
हरेक छ तान्ने थियो
सही हानेको त्यसले यार, सही उता ठ्याक्क निकालेको थियो।
भनेको त्यसैले हो।
आज ड्युटी नगर, उही उही गर।
धन्न गोल
के
फेरि त्यो लड्थ्यो।
ठिक छ, ठिक छ, राम्रो खेल्नु भाइ यार।
राम्रो त मिलेको एउटा दुइटा त मिस भइहाल्छ नि, कहाँ सबै
त्यही त यार, होपलेस खेलिरहेछ आफूले अनि
यसो त होप्ने राखेको छ खेलाडीलाई होइन?
कस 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 गरिरहेको अन्त राम्रो खेल्यो भन्नुपर्छ नि।
राम्रो खेलिरहेको छ आफ्नो
बाह्र बाह्र यता बस न यार।
के बल
खाजा खाजा भाइ खाजा
यो बोल्दैछ झन् बिगार्दैछ क्या, खेल्ने नखेल्ने फेरि गरेछ भने त झन् खतम बनाइन्छ।
कोही गोल हाल्नु के
यो त अपील गरेको
नेपाली खेलाडीलाई यहाँबाट गोल हुन्न क्या यार, एरियाभित्र लगाए पो गोल हुन्छ नि।
रोनाल्डो भए पो हान्थ्यो।
अस्ति यहीँबाट हानेको
मेसीले गोल हान्ने पनि भित्रबाटै हो क्या, कस्तो बुझ्दैन क्या अहिलेसम्म यार, त्यत्रो घेर चाहिँ यार।
रोनाल्डो आउला भनेको होइन, रोनाल्डो भए पो हान्थ्यो।
रोनाल्डो भए पनि भित्रबाटै हो क्या भाइ, गोल हान्ने डी एरियाभित्रबाटै हो, कहाँ यहाँबाट हानेर गोल हुन्छ यार।
किपरले नराखिदिनु
40 यार्डबाटै हानिदिन्छ नि यार।
मिनु र तिनीहरूको लागि मेरो जिब्रो
च्यानल यार माया दुनियाँ हेर्छ यार, थाहा हुनुपर्छ नि खेलेर त यार।
पहिल्यै भाग्यो
ड्र भयो, गेम ड्र भइरहेछ नि त।
त्यो त त्यो पाउँदाखेरि यसो हाने हे।
त्यताको स्ट्राइकतिर कति मिहिनेत गर्छ ला लगायो मिस्टेक भयो क्या।
काम छैन
सबै भर्खर भर्खरको छ, सबै भर्खर भर्खरको
चोर हो कि पराने यहाँ यस्तो बिल्ला गेम खेलेको
तर नेपालमा अहिले राम्रो क्लब भनेको चाहिँ त्रिभुवन आर्मी क्लब छ। आठवटा उठाइसक्यो टाइटल एकै वर्षमा।
यस्तो रुकुम हुन्थ्यो नि त होइन?
के काम लाग्छ अफ साइड
अफ साइड दिएको
छेकेरै बिताएको यार।
त्यत्रो घप्लकै पार्छ।
त्यस्तो हान्छ त्यसले यार
कोचहरू त्यस्तै हो कि कराइहाल्छ।
उताको त आनन्द बस्दैछ क्या।
उता हुन्छ त्यो
ए उता है, उताको त
विमलको केही जालै गर्छ। मेहनतै गरे छैन यसले, मेहनत नै गरे छैन। अरू हेर्नु न पुलिसको कस्तो मेहनत गरेर कुदैछ कुदैछ बल नि भेटा।
यो कुँवर हो कि पराने आएको थियो यहाँ खेल्यो, रूपन्देही आएको खेल्दा यस्तै खेलेको थियो। के देखेको त दाउ लाएर चम्केको मान्छे हो क्या।
दाउ लागेर गोल हानेर।
यही एउटा गोलले चाहिँ यहाँ पुरा आउने होला।
ओ टाङमुनिहरूको चालेको बल्ल ठिक गयो। यसलाई त काटिदिनु पर्छ यार। They they
काड काड म त 30 नम्बर भयो धरान आफै धन्ने खुट्टामा।
सिधै खुट्टा हाल्यो टाङमुनि।
तेरो कोटेको र यो पनि राम्रो खेल्छ नि तेरो पातलो
यो त पस्नै छाडे छैन दुई नम्बरले त।
क्याप्टेन
तर यो लास्टै कुन्थो रहेछ।
दुई नम्बर
गर्ने छैन।
ज्यान नि पातलो रहेछ कि उठ्छ यो। त्यत्तिकै क्याप्टेन त के
पासवान के 12 नम्बर के
त्यहीँबाट हान।
किन खेलाइनु होइन?
उठ्नै हुन्न क्या त्यो।
नै हुन्छ क्या बुझ्न गएको लागि
आफै नहानेर यार। कस्तो गल्ती गर्यो भाइ? के हेऱ्यो 11 नम्बरले? 11 नम्बरले के हेऱ्यो? आफैले होइन हान्ने के गर्छ तानेछ।
डरो चाहिँ कालो कालो डरो रहेछ।
गोल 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 गोल। गोलमा हान्न। बिचरा कति चोट लागेको थियो होला माथि, त्यसैलाई गाली गर्दा
दौडिरहेको
त्यो ऊ छ, त्यही भएर फोकस उनले गरेको त्यसलाई।
होइन, पुलिसले बनाएको कि
यो पनि अर्कै रहेछ कि चौधरीको ऊ रहेछ कि रनिङ राम्रो रहेछ
त्यसको राम्रो छ क्या रनिङ, तगडा दौडिन्छ, त्यही अघि लोटेको।
उसको।
यसको त रनिङ खतरा छ नि, 12 नम्बर होइन।
रोकिहाल्यो नि।
फेरि गर्नु, फेरि
यो राम्रो खेल्ने हो साथी।
कामै रहन्छ, यसलाई चेन्ज गर्दै हुन्छ, फेरि दुईपल्ट चेन्ज गर्दै
अब कराउँछ कि 12।
ए हाना मुम्बाले भन्छ यसलाई कहिले केही
त्यस्तै हान्छ
फेरि आफ्नो ठाउँमा आएछ नि
कराइ कराइ गर्छ त अनि।
हिजो त 12 नम्बर काम गरेछ
ज्यान दिएर खेलेको त्यसले यार। त्यो 12 नम्बर के बिचरा।
फुट्टु पनि फाल्ने हुन्छ यार। कसरी स्ट्राइकर भयो, स्ट्राइकर भयो।
बसी जस्तो भयो त्यो त।
मल्लाले यति गोल हान भनेपछि हिरो भयो।
होइन त्यो खुट्टा पनि चल्दैन।
खालि सुमनलाई त्यही 11 नम्बर के।
सुमन र चौधरी 9 नम्बर सुमन रहेछ।
ए सुमन भनेको 9 नम्बर।
निकाल्यो मासुलाई,
निस्क्यो।
कसलाई दिएछ ल गराउँछ चौधरी भन्छ।
आफै हो, आफै हो। आफ्नो एरिया बस्नु हुन्छ नि।
यार
होइन।
गोलान्न पऱ्यो भाइ, गोलान्न।
मार्टिनले जस्तो छ।
मार्टिनले
मार्टिनले हाने खालके
टाइम पो बच्छ।
तपाईँले होइन उता हेरिरहनु भएको त।
यता हेरेको त उता गोल भएछ ल।
तपाईँले बल भन्दा धेरै कोचलाई हेर्नु।
यही सेमलाई हेर्दा हेर्दा गयो। के गरेछ अब पेन दियो ऊ दियो, यसले गर्दा गोल छुट्यो यार। हेर्न
पार्टनर गाली गर्छ।
गोल त बिचमा ल्याएर चाहिँ उ गरी
नेपाल पुलिसका टिम क्याप्टेन रविन श्रेष्ठको आत्मघाती गोलसँगै थ्रिस्टार क्लब 1-0ले अगाडि रहेको छ। नेपाल पुलिस क्लब 0, थ्रिस्टार 1।
एक्लै लैजाऊ भाइ।
त्यो छुट्याइदिन्छ।
के भयो?
छैन बल अगाडि गयो नि त, धेरै अगाडि गयो।
गोल भनेको भइहाल्यो नि।
13 क्या ऊ गयो भोला गयो कि ऊ भोला गयो।
ओए भोला।
नरसिंहल खालि सुमनलाई, खालि सुमनलाई यार।
भन्ने होइन कि मासलाई भनेको थाहा पाइहाल्छ नि। टाइम मात्रै पास गर्ने अब।
काम छ त यार, त्यो त आत्माघाती पनि गोल।
के बोला त्यहीँबाट त्यहीँबाट
भला सिलवाल हान हान हान्छ नि त्यहीँबाट कस्तो भइसक्यो नि त, ठाउँ आइसक्यो त, सिधै हान्दै गयो नि सालले त्यहीँबाट हान्दा
किन यार,
छैन, त्यही बेला त लिने नि यार, त्यही बेला हो नि त लिने। सिटी बजार छैन, मान्छे सब हलमल छन्।
त्यही त ज्यान बढाउने होइन।
त्यही त।
खालि त्यसैलाई दे भन्छन्।
यसलाई कोचबाट निकाल्छ न सुन्ने के हुन्छ र? के बोलेको यार, बिचरा खेलाडी आफ्नो तरिकाले खेल्ने हो नि यार, होइन र?
होइन भाइले यसो गर्नुहोस् यसो गर्नुहोस् भन्नु पर्यो।
गाली गरेर हुन्छ? मेहनत गर्ने भयो भने ल।
लगेन कसलाई हो?
ल दौड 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 क्रस यता लाइनमा भयो सही निकाल्छ खै त छैन स्ट्राइकर। आज ब्याड लक छ पुलिसको, हो ब्याड लक रहेछ क्या आज। त्यस्तोको गयो यता यता दिएन यता यार, क्रस निकाल्छ हो, क्रस निकाल ल निकाल्दै पोस्टमा। आफै भनभन्ती नाचेछ यार यस्तो। कोही छैन र अगाडि स्ट्राइकर छ। 2 नम्बरले क्रस राम्रो निकाल्ने रहेछ क्या। ल ल ल ल ल हान न खै रन्डी यस्तो पनि हुन्छ, म आफैले हान्न पर्छ त्यहीँबाट रन्डी। ल छँदै छैन कोही पनि रन्डी, कहाँबाट गोल हान्छ रन्डी। र 5 नम्बर दौडेको घोडा चाहिँ
एक गोल भनेको त के हार जित हुन्छ होइन, लगातार खानु भएन।
इन्करेज गरेको राम्रो यार।
थ्री स्टारका सुनिल बलको आकर्षक क्रसमा कप्तान निराजन खड्काको हेडिङ गोलसँगै रोसलान थ्री स्टार नेपाल पुलिस विरुद्ध 2-0ले अगाडि बढेको छ। यो सँगै नेपाल पुलिस क्लब 0, रोसलान थ्री स्टार 2।
बिचरा खेलाडीहरूलाई चिल्लाएको चिल्लाए चिल्लाएको चिल्लाएन नि, कहाँ खेल्छ जान जानी जानी हान्दैन जान गोल।
खेल्ने मान्छेले उता खेल्नु सक्ने यसको डाइरेक्सन खेल्ने हो यहाँ
यसरी त पेलेर कहाँ खेलाडीलाई पेलेर हुन्छ?
उड्डेको त्यो होइन।
होइन, यो खेलाडीहरू कहाँ रफ खेल्छन् त।
काट एउटाले रेड खायो यसो सजिलो हुन्छ कि
तिमीले बडा लेजी खेलेछ यार, हान त्यहीँबाट ल तबसम्म त मान्छे
खरस
तबसम्म मान्छेहरू आइहाल्छ नि।
ल यिनीहरूको लक छैन कि यिनीहरूको।
विमल खत्री
फ्रेममा।
यो 9 नम्बर कामै रहेनछ यार। हान्ने बेलामा हान्ने होइन हान्ने। ल टच।
हँसिरहेको थिएन मा।
गोल हाने पो हान्ने।
आयो मान्छे।
त्यो काले र
बाबा खै बाबा त जानु उहाँ बाबा उहाँ कति नम्बर जर्सी
फेरि
हानेको त पारै हान्यो
बिगाऱ्यो। सपोर्ट खै त, सपोर्ट आउनु पर्यो नि सपोर्ट।
रनिङै छैन
एक्लै मान्छे छैन
बहुत खेलाउँदो रहेछ नि यता आएपछि
झुक्किने कि हान्न कस के गरौँ गरौँ यस्तो भयो फेरि।
सपोर्टै छैन यता।
विमल मुजी कुरेर बस्नु रहेछ। विमल कुरेर बस्नु रहेछ।
सपोर्टै छैन यता।
विमल मुजी कुरेर बस्नु रहेछ। विमल कुरेर बस्नु रहेछ।
कस्तो राम्रो गोल कस्तो राम्रो खेलेर दिएको थियो भाइले यार। यो चान्स पाएको छ के हुन्छ?
अब यसै हेर बाबु, यसैले हाल्छ गोल, अब अरूले गोल हान्दैन। उ त हो।
निकाल्यो।
हात।
हान्यो।
ल अझै पहाडी खेलाएको किपरतिर।
सिद्धो अब जति भयो।
C C C Martin C Martin C.
ऊ अर्को गाडीले फेरि उता भएर रहेछ। खाइदिए खाइदिए भन्छ। अब यो हान्ने बित्तिकै सिटी टिटी बल्ल थन्केर बसेछ कुर्सीमा। त्यस्तो 12 नम्बरलाई गाल्दैन कहाँ हानेको भनेर यार। ओ बसेर कस्तो नर्मस भएर बस्छ। यता बोलाएर भन्नु सिकाउँछ। ल ल ल पारी भित्तामा भयो। जामा आस्ते आस्ते गोली लगाउनु कम छैन अब।
मार्टिन त आएछ भित्र फेरि। एट्याकिङ खेल्दो रहेछ कि।
होइन, हामीले त पाइन्न।
र सम्पूर्ण खेलाडीहरूलाई आफ्नो प्रमाणपत्र लिइदिनु होला।
दिनेश दाई पछाडिको के हेर्ने र?
ताली बजाउने पछाडि
दाई यता आउनुहोस्, मेरो दाई नरिसाइकन।
नेपालको नि पुलिस मात्रै हो, खेल्नै पाएन।
छिटो भन, छिटो भन। आइसक्यो त्यहाँ अगाडि लिएछ ल बाँड्दै के।
उत्कृष्ट स्ट्राइकर रेजिन सुब्बा, नेपाल पुलिस क्लबका रेजिन सुब्बा। रेजिन सुब्बा उत्कृष्ट स्ट्राइकर, उहाँले प्राप्त गर्नुभएको छ 21,111।
नेक्स्ट गरिहाल। ढिलो गरेन।
खेलभरिको
थ्री स्टारका एलन नेउपाने,
कहिले भन्दै त?
कृपया एलन नेउपानेलाई पुरस्कार वितरण गरिदिनु हुन म पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी उपरीक्षक कृष्ण हरि शर्माज्यूलाई अनुरोध गर्दछु।
ए खै त
एकाडेमी बुटवलका उत्पादन
हजुर पहिला त्यसपछि
निकै नै मेहनती खेलाडी पूर्णबहादुर श्रेष्ठ र
यहाँ हुँदैछ
उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन
अहिले फोन गर्नु।
जिल्ला खेलकुद विकास समिति रूपन्देहीका अध्यक्ष योग गिरिङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
के अरे
दिनुहुन म नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसीज्यूलाई अनुरोध गर्दछु। नेपाली फुटबलमा झन्डै 15-16 वर्षदेखि उहाँले अनवरत रूपमा आफ्नो फुटबल कौशल देखाइरहनु भएको छ। भोला सिलवाल
दाजु यता हेर्नुहोस्, रिटर्न लाज
444, कृपया जोरदार तालीसहित सम्मान जनाइदिनु होला। निकै राम्रो फुटबल प्रस्तुत थियो आज नेपाल पुलिस क्लबले, यद्यपि जित भने निकाल्न सकेन। बुटवलवासी र हाल हङकङमा रहनुहुने खेलकुद प्रेमी महानुभावहरू, फुटबल प्रेमी महानुभावहरूले यो दोस्रो पुरस्कार प्रायोजक खेलाडी हुन सफल यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। रोशन त्रिस्टारका निराजन खड्का, निराजन खड्का टिम क्याप्टेन पनि हुनुहुन्छ, स्कोरर पनि हुनुहुन्छ उहाँ। निराजन खड्का रोशन त्रिस्टारका टिम क्याप्टेन, नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व सदस्य निराजन खड्का। 7,77,777 सँगै ट्रफी, मेडल र अन्य आकर्षक पुरस्कारहरू प्राप्त गरेको छ। मफसलको सर्वाधिक चर्चित प्रतियोगिता तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो विजेता क्लब पनि हो। थ्री स्टारले पहिलो पटक तिलोत्तमा गोल्ड कपको उपाधि उचालेको छ, उचाल्दैछ र उसले प्राप्त गरेको छ 7,77,777। पुरस्कार प्रदान गरिदिनु हुन प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी, यसै गरी यशोदा पुरस्कारका सञ्चालक तथा निर्देशक नरेश्वर पौडेलज्यू, यसै गरी जिल्ला फुटबल सङ्घ रूपन्देहीका अध्यक्ष तपाईँ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र कृपया खेलाडी साथीहरू, विजेता टिमका खेलाडी साथीहरूलाई हाम्रा अतिथिज्यूहरूसँगै रहेर फोटो सेसन गरिदिनु हुन अनुरोध छ।
कप 20औं संस्करणमा स्थान हासिल गर्नुभयो, प्रथम हुनुभयो, विजेता हुनुभयो। यो खुसीलाई कसरी आम नागरिकसँग साट्न रुचाउनुहुन्छ?
पक्कै पनि अब एउटा फुटबल टिमले चाहिँ फुटबल खेलिसकेपछि यस्तो टाइटलहरू जित्दाखेरि होइन पक्कै खुसी हुने कुरा हो। र अर्को कुरा कस्तो भने जस्तो नेपाली फुटबल भनौँ न फ्यानहरू, नेपाली फुटबल मन पराउने सबैजनाले चाहिँ थ्री स्टार जस्तो क्लब हामी 1.5-2 वर्ष फुटबल नखेलेर एउटा फुटबलबाट बाहिर रहेर बसेको थियो र त्यो 1.5-2 वर्षपछि हामी अहिले फर्केर आइसकेपछि विगत यो 2 महिनामा हामीले तेस्रो टाइटल उचाल्दाखेरि पक्कै पनि क्लबको समर्थक र सबै नेपाली फुटबललाई माया गर्नेहरू सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। र मैले भने नि अब थ्री स्टारले फेरि फुटबलमा कमब्याक गरेर चाहिँ एउटा नेपाली फुटबललाई एउटा ठाउँमा पुर्याउने चाहिँ आफ्नो कोसिस चाहिँ जारी गरिरहन्छ।
जस्तो तपाईँहरूले अहिले नेपाल प्रहरीको यो क्लबलाई जित्नुभयो, उनीहरू नियमित खेलिरहन्थे, सधैँ प्र्याक्टिस गरिरहन्थे, तर तपाईँहरू यो कमब्याक भएको 1.5 वर्षको अवधिमा यो विजेता हासिल गरिरहँदाखेरि त्यसको खास यो के थियो, त्यस्तो लक्ष्य अथवा उद्देश्य अथवा तपाईँले जित्नुको मूल मर्म के रह्यो जस्तो मान्नुहुन्छ?
होइन, अब यस्तो के हजुरको अब नेपाल पुलिस क्लब भनौँ, थ्री स्टार भनौँ, एमएमसी, आर्मी, यो भनेको चाहिँ कस्तो नि उनीहरू चाहिँ फोर्सको टिममा रेगुलर खेल्ने, हामी नखेल्ने, हामी पनि हाम्रो खेलाडीहरू पनि खेलिरहेकै हुन्छ, किनकि यो त एउटा नेपालको प्रोफेसनल क्लब हो नि। फुटबल चाहिँ त्यसरी खेलिरहेकै हुन्छ। र अरू कुरा आज भनौँ नेपाल पुलिसको नि त्यो एकदम जुनियर केटाहरूको टिमले पनि यो फाइनलसम्म पुग्नु र फाइनलमा नि त्यति फाइट दिनु चाहिँ निकै नै राम्रो पुलिसको गेम पनि त्यति म एकदम सम्मानै गर्छु। र अलिकति हाम्रो चाहिँ कस्तो भने हामीसँग चाहिँ अलिकति नेसनल प्लेयरहरू, फरेनर प्लेयरहरू, अलि मेच्योर्ड भइसकेको प्लेयरहरू होइन, हामीले चाहिँ त्यसको एडभान्टेजले मात्रै जितेको हो, नत्र पुलिस टिम पनि एउटा आजको फाइनलमा उच्च प्रदर्शन गर्दा गर्दै नै पुलिस टिम हार्न पुग्यो र हामी चाहिँ एउटा एक्सपिरियन्सले गर्दा मात्रै जितेको हो।
यो तिलोत्तमा गोल्ड कप जुन आयोजक छ अनि यहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
पक्कै पनि नेपाली फुटबलमा जसले फुटबल चलाउँछु भनेर जिम्मा लिएको बसेको मान्छेहरू सुतेको अवस्थामा यसरी मोफसलमा आफ्नै बलबुताले यत्रो ठुलो कार्यक्रमहरू गर्नु भएको उहाँहरू पक्कै पनि धन्यवादको पात्र हुनुहुन्छ। र अहिले भनौँ न यो विगत कति वर्षदेखि चाहिँ नेपाली फुटबलै एउटा यस्तै फुटबललाई माया गर्ने मान्छेहरूले नै टिकिरहनु भएको छ र सम्बन्धित निकायले चाहिँ मौन बसेर एउटा जिरो जिरो काम गरिरहेको बेलामा अहिले जति पनि मोफसलको मान्छेहरूले काम उहाँहरूलाई चाहिँ एकदम म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।